अहिलेसम्मको अनुभवमा हामी एक नहुनु नै सरकारको निम्ति फाइदा हो। र भङ्गालिनु चाहिँ मुद्दा भङ्गालिएको छैन। आयोजक वर्गलाई म अनुरोध गर्छु, मुद्दा भङ्गालिएको छैन, मुद्दा जहीँको त्यहीँ छ। भङ्गालिएको भनेको नेतृत्वको विचार हो, नेतृत्व हो, राजनीतिक दलहरू हो। गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको निम्ति गठन भएको हो। अनि बिचमा आएर भर्खरै मात्र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष र महासचिवले गोर्खाल्यान्ड टेरिटोरियल रिजनको कुराहरू धेरैवटा जनसभाहरूमा, धेरैवटा के अरे पत्रकार सम्मेलनमा बताए। त्यसको कारणहरू पनि बताउनु भयो। गोजमुमो चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजनमा गयो भन्ने अवधारणा गलत प्रचारहरू हुँदैछ। सेप्टेम्बरमा होम मिनिस्टर अमित शाहज्यूसित एउटा भेट भएको थियो, जहाँ 35 मिनट वार्ता भएको थियो। त्यहाँनिर होम मिनिस्टरको एउटा प्रस्ताव हो, गोर्खाल्यान्ड टेरिटोरियल रिजन जस्तै व्यवस्था दार्जिलिङ तराई डुवर्समा दिने सोच केन्द्र सरकारले बनाएको छ। यस विषयमा चाहिँ स्टेक होल्डर्ससित गएर विचार विमर्श गर्ने, एकमत भएर एउटा रेजुलेसन एडप्ट गरेर आउने र एकरूप भयो भने सबै स्टेक होल्डर्सहरूको सहमति भयो भनेदेखि चाहिँ केन्द्र सरकारले त्यो व्यवस्था यस क्षेत्रमा लागू गर्ने चाहिँ केन्द्र सरकारको गृह मन्त्रालयको विचार चाहिँ हामीले आम जनतामाथि सबै स्टेक होल्डरमाथि चाहिँ राखेको हो। गोर्खा जनमुक्ति मोर्चा जाने भनेको नै गठन भएको नै गोर्खाल्यान्डको निम्ति हो। अनि यो मैले स्पष्ट पारेँ, यो गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा होइन, यो सरकारद्वारा हामीलाई राखिएको उनीहरूको प्रस्ताव हो। यो प्रस्ताव अहिले सबै स्टेक होल्डर्सको टेबलमा छ र सबै स्टेक होल्डर पनि आज एकजुट भएर यो विषयमा चर्चा परिचर्चा र सभा हुनु नसक्नु अर्को दुर्भाग्य हो पहाडको तराई डुवर्सको निम्ति। अनि भङ्गालिएको मुद्दा सँगालिन्छ कहिले भन्ने विषयवस्तु हो। मुद्दा त भङ्गालिएको छैन, जहीँको त्यहीँ छ गोर्खाल्यान्ड त। भङ्गालिएको त्यहाँ राजनीतिक दलहरू हो अनि राजनैतिक नेतृत्वको एजेन्डा, हिजन एजेन्डा र विचार हो। मैले बुझेको मेरो व्यक्तिगत सोचाइ, मेरो अनुभव हो। म कुनै गोजामुमोको प्रतिनिधि भएर यो मेरो निक्लेको शब्द होइन, मेरो अनुभव हो। कोही यहाँ सामूहिकको कुरा गर्छ, सामूहिक नेतृत्वको कुरा एउटै मञ्चमा आउनुपर्छ, सबै एक भयो भने गोर्खाल्यान्ड हुन्छ भन्ने जुन कुरा गर्दैछन्, मिठो सुन्छ भन्दा सुन्नेलाई पनि मजा सुन्छ, तर कहिले एक हुँदैन। म सानो हुँदादेखि सुनेको, म 51 वर्ष पुगेँ, त्यो कुरा आज पनि चल्दैछ, भोलि पनि चल्छ। हामी कहिले एक हुँदैनौँ, हुँदैन, सक्दैन। किनभने हामीले पनि ट्राई गरेको, सबै आफ्नो अहममा छ, सबै चेयरमा बस्नुसित आतुर छ, कसैलाई यो ठाउँ जातिसित सरोकारै छैन। मेरो अनुभव है, मलाई दुःख लागेको पक्ष यति नै हो।
इन्क्लुडिङ गोजामुमो।
देखेको छौँ, आन्दोलन गरेको, गोर्खा जनमुक्ति मोर्चाले पनि आन्दोलन गरेको, त्योभन्दा पहिला गोरामुमोले पनि गरेको, सबै संलग्न हो।
हजुर।
जिएनएलएफको आन्दोलन, 86को आन्दोलनमा पनि सबै संलग्न छ। अनि 2007को आन्दोलन, 2017को आन्दोलनमा पनि जति पनि छ सबै प्रत्यक्ष परोक्ष रूपमा सबै संलग्न छ, होमिएकै हो होइन। कति गएर लम्पासार भए केसदेखि बाँच्नको निम्ति, चौकीको उपभोग गर्नको निम्ति, कति निरन्तर आफ्नो लडाइँमा लागि परे, जेलबन्दी भए, घरबन्दी भए, आज पनि मुद्दा लडिरहेका छन् होइन। सरकारले दबाउ दिन्छ नि मुद्दा मार्नको निम्ति, मुद्दालाई कहीँ गएर कम्प्रोमाइज गर्नको निम्ति, तर अहिलेसम्मको अनुभवमा हामी एक नहुनु नै सरकारको निम्ति फाइदा हो। र भङ्गालिनु चाहिँ मुद्दा भङ्गालिएको छैन। आयोजक वर्गलाई म अनुरोध गर्छु, मुद्दा भङ्गालिएको छैन, मुद्दा जहीँको त्यहीँ छ। भङ्गालिएको भनेको नेतृत्वको विचार हो, नेतृत्व हो, राजनीतिक दलहरू हो। अनि राजनैतिक दलहरू जुन दिन सँगालिन्छ, एक हुन्छ, यहाँ मुखले मात्रै होइन, वैचारिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा जब हामी एउटा टेबलमा आएर यस अब हामी युनाइटेड हुने समय आएछ, हामी एक हुनुपर्छ, सामूहिक नेतृत्वको जरुरत छ। एक्लै राजनीतिक दलले बङ्गाललाई, दिल्लीलाई गोल हाल्न सक्दैनौँ, हामी असक्षम छौँ। हामी सामूहिक रूपमा नेतृत्व दिन सक्छौँ र मात्रै हामीले हाम्रो एचिभमेन्ट, हाम्रो गोल, हाम्रो एउटै लक्ष्य गोर्खाल्यान्डमा पुग्न सक्छौँ भन्ने जुन एउटा सोच एउटा विकसित हुन्छ, एउटा अवधारणा बनिन्छ, समाजले पनि, जातिले पनि, अन्य सुसुप्त अवस्थामा रहेका बौद्धिक जमातले पनि जबसम्म राजनीतिक दल, गैर राजनीतिक दल जो आफ्नो आफ्नो मुद्दाहरू हिजन एजेन्डा लिएर बोलिरहेका छन्, गरिरहेका छन्, उनीहरूलाई एउटा टेबलमा जबसम्म ल्याउन सक्दैन र राजनीतिक दलहरू पनि आफ्नो स्वेच्छाले जबसम्म आउन सक्दैन, यो मुद्दा भङ्गालिरहन्छ, सँगालिने कहिले होइन। सँगालिनुपर्छ पहिला नेतृत्व अनि विचार।
अनिलज्यू, यो।
दार्जिलिङ तराई डुवर्सको पहिला ऐतिहासिक पृष्ठभूमि अनि भारतको संविधानले दिएको अधिकारको कुराहरू चिन्तन मनन गर्न आवश्यक छ। अब मनोज भाइले अघि 1835 देखिको कुरा गर्नुभयो, दार्जिलिङको दस्तावेजको प्रमाण 1835 देखिको जुन डाक्टर कुमार प्रधान इतिहासविदले भनेको कुराहरू अघि उहाँले आफ्नो उद्घोषणामा बताउनु भयो। अनि हामी 1935 को कुरा गर्छौँ, 100 वर्षपछि। 1935 को गभर्मेन्ट अफ इन्डिया एक्टले दार्जिलिङलाई पार्सियली एक्सक्लुडेड एरियामा राखेको हो नि त, होइन? आफ्टर इन्डिपेन्डेन्ट 38वटा भारतमा थिए, 28वटा पार्सियली एक्सक्लुडेड एरियालाई फिफ्थ सेड्युलभित्र हालेको, 8वटा एक्सक्लुडेड एरियालाई सिक्स सेड्युलभित्र हालेको कुराहरू, जसले भारतमा कहीँ न कहीँ 35वटा ठाउँले न्याय पाए, सेपरेट स्टेटभित्र जग्गा पाए, छोडिएको भनेको दार्जिलिङ हो। र यो कुराहरू हामीले बुझ्नुपर्छ। 25 अगस्त 1953 को ग्याजेट नोटिफिकेसन हेर्नुपर्छ, जहाँ चाहिँ दार्जिलिङलाई फिफ्थ सेड्युलभित्र हालेर ट्राइब्स एडभाइजरी काउन्सिल बनाइएको हो। तर कालान्तरमा गएर 1953देखि 56सम्म यसलाई लागू गरियो। त्यसपछि बङ्गालले यसलाई गुल्चे गरेर दबाइएको छ। जहाँ जुन बाटोबाट हामी गोर्खाल्यान्डसम्म पुग्छौँ, सेपरेट स्टेटसम्म पुग्छौँ, त्यो बाटोहरू हामीले कहीँ कतै गलत तरिकाले, पुरानो तरिकाले हामी गएर पुरानै ठाउँमा पुग्नुपर्ने एउटा नयाँ अवधारणा लिएर नयाँ रूपले नयाँ प्रकारले जुन हामीलाई अधिकारहरू दिएको छ, संवैधानिक अधिकारहरू, त्यो हामीले उपभोग गर्न नसकेर बङ्गालको षड्यन्त्रको शिकारहरू भइरहेको छौँ। यो कुरो मन्थन चिन्तन गरेर सबैको वैचारिक एकरूपतामा ल्याउन सकेर टेबलमा ल्याउन सक्यो र त्यसको निम्ति अध्ययनको जरुरी छ, सबैभन्दा ठुलो कुरो। अनि ठुलो उदार हृदय, उदार विचार लिएर चाहिँ आउनुपर्छ जातिको निम्ति, पार्टीको निम्ति म भन्दिनँ, जातिको निम्ति आयो भनेदेखि टेबल सब खाली छ, सबै आएर एउटा टेबलमा आउन सक्यो भने योभन्दा ठुलो अभाग्य गोर्खाको निम्ति अर्को हुने छैन।
अहिले
कुरा चाहिँ के हो भनेदेखि दुईटा आन्दोलन गरियो गोर्खाल्यान्डको नाममा, 86मा गरियो अनि 2007मा। अनि दुईटै आन्दोलनका नेतृत्व बौद्धिक क्षमता भएका व्यक्ति अतुल्य सुभाष घिसिङज्यू अनि गोजामुमो कालमा डाक्टर हर्कबहादुर छेत्री, दुवैजनाले गोर्खाल्यान्डको विषयमा के भने आन्दोलन गरेको अनुभवको बातमा आएर एउटाले फल्दै नफल्ने बन्तरुल, गोर्खाल्यान्ड मेरो ब्रह्मास्त्र। अनि हर्क सरले भन्नुभयो चन्द्रेको बाउ इन्द्र आयो भने पनि सोझै गोर्खाल्यान्ड चाहिँ हुँदैन, एकैचोटि चाहिँ गोर्खाल्यान्ड हुँदैन भनेर उहाँले आन्दोलनकालको अनुभवहरू दुईटा व्यक्तित्वहरूले हामीलाई बुझाए।
एकैचोटि एकै खेपमा चाहिँ हो।
त्यसको औचित्य के हो त, हैन? किन चाहिँ सोझै गोर्खाल्यान्ड हुँदैन, किन नफल्ने बन्तरुल भन्यो? त्यसमा मेरो व्यक्तिगत अनुभवले के भन्छ भनेदेखि हाम्रो जुन यो भूभागको अवस्था छ, चाहे ऐतिहासिक होस्, चाहे भौगोलिक होस्, चाहे भारतको संविधान लागू हुन अगाडि, भारतको संविधान लागू भइसकेपछि त्यसलाई हामीले बुझ्ने चेष्टा नगरिकन हामी किन अतालियौँ आन्दोलन गर्दा भन्दा बङ्गालको उपनिवेशवादी नीति र उग्र, अहिले आएर झन् बङ्गालको यो हामीप्रतिको जुन अतिक्रमण यति बेसी उग्र भयो, त्योबाट हामी बेसी उकुस मुकुस भएर हामीले घरि सिक्किम विलय भन्दैछौँ, घरि जिटिआर भन्दैछौँ, घरि सिक्स सेड्युल भन्दैछौँ, घरि युटी भन्दैछौँ। तर यसलाई चाहिँ शान्त भावमा एउटा बेङ्गोली समुदाय बङ्गाल भनेको समयमा भारतलाई नेतृत्व गर्ने अङ्ग्रेजको टाइममा क्यापिटल थियो कोलकाता, अनि बादमा हुनु त दार्जिलिङ पनि समर क्यापिटल हो ब्रिटिस इन्डियाको, त्यतिको क्षमता दार्जिलिङको पनि छ। तर हामीले अध्ययन नगरिकन बङ्गालको अतिक्रमणसित यति बेसी डराए कि उनीहरू चाहिँ यति बेसी बुद्धिजीवी छ, हामीलाई चाहिँ सखाप पार्छ भन्ने जुन हाम्रोमा एउटा साइको बस्यो नि, एउटा फोबिया बस्यो नि, त्यसको शिकारको कारण पनि हो हामी टुङ्गोमा नपुग्नु। अनि कुरा के हो भनेदेखि हामी कुन बाटोमा गोर्खाल्यान्ड जानु सक्छौँ र एकैचोटि गोर्खाल्यान्ड हुँदैन, नफल्ने बन्तरुल हो, ब्रह्मास्त्र हो, किनभने त्यो महान व्यक्तिहरूको विचार पनि हामीले मनन गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीलाई दिएको हो भने पार्सियली एक्सक्लुडेड एरिया हो, भारतको संविधानमा फिफ्थ सेड्युलमा हो है, अनि 56 सालदेखि यसलाई लुकाइयो एब्जर्ब एरिया एक्ट अन्तर्गत, किनभने फिफ्थ सेड्युलभित्र 25 अगस्त 1953मा दार्जिलिङ डिस्ट्रिक्टलाई हाल्दा पनि यो भारतको अभिन्न अङ्ग थिएन रहेछ र त 30 अप्रेल 1954 सालमा एब्जर्ब एरिया एक्ट भारत सरकारले बनाएर बङ्गालमा एब्जर्ब गरियो र 2018 सालमा आएर यसलाई रिपिल पनि गरियो। अनि अहिले आएर के गरियो भन्दा 2001मा 12% ट्राइबल थियो दार्जिलिङ डिस्ट्रिक्टमा, अनि 2003मा तामाङ र लिम्बू ट्राइबल भइसकेपछि 2011को सेन्सेक्समा आएर तपाईँको लगभग 30% ट्राइबल भयो है। त्यसकै आधारमा 2011को सेन्सेसको आधारमा पश्चिम बङ्गाल सरकारले 16 मार्च 2012मा एउटा ग्याजेट निकालेर फेरि यहाँ ट्राइब्स एडभाइजरी काउन्सिल लागू गरियो। अनि अहिलेको वर्तमान ट्राइब्स एडभाइजरी काउन्सिलको मेम्बर कालिम्पोङको विधायक पनि हुन् है। त्यो के हो भनेदेखि त्यो हाम्रो निम्ति एउटा अब अहोभाग्य हो सेपरेट स्टेटमा जाने, किनभने यो चाहिँ सेड्युल्ड एरिया, जबसम्म ट्राइब्स एडभाइजरी काउन्सिल लागू हुँदैन सब प्यारा 3 and 4 fifth सेड्युलको सब प्यारा 3 4ले नै ट्राइब्स एडभाइजरी काउन्सिल लागू हुन्छ। भनेपछि यहाँ फिफ्थ सेड्युल लागू भयो, यो सेड्युल्ड एरिया हो। अब सेड्युल्ड एरियाको 38वटामा 36वटामा 35लाई न्याय दिइसकेपछि छोडिएको दार्जिलिङ हो। हामी जाने बाटो चाहिँ त्यो हो।
ठिक छ, ब्याक अफ the mind यो सबै कुराहरू छ नि। मेरो प्रश्न चाहिँ के हो भने हामी अब एक हुन सक्दैनौँ भनेको, किनभने
होइन, एउटा प्रश्न चाहिँ के हो भन्दा अब मैले मेरो पार्टीगत मेरो व्यक्तिगत विचार एक ठाउँमा राख्नु पर्यो, उयो दैलो बाहिर राख्नु पर्यो। अब विक्रम आदिज्यूले पनि विलयको मुद्दा दैलो बाहिर राख्नु पर्यो होइन। अब जिएनएलएफले पनि अब उहाँहरूको जे गोर्खाल्यान्ड भए पनि जसको गोर्खाल्यान्ड भए पनि सबैको आफ्नो मुद्दा चाहिँ दैलो बाहिर राखेर एउटा टेबलमा आएर एउटा वाइ अब चाहिँ के हो now and never भन्ने कुरो होइन।
त्यो त गर्नै, त्यो त गर्नै पर्यो, त्यही त त्यो त गर्नै पर्यो।
त्यसको लागि चाहिँ सबै एक जग्गा आउनु जरुरी छ।
त्यो तपाईँको पार्टीको हिसाबमा, तपाईँ प्रवक्ता भएको हिसाबमा त्यो सम्भव छ कि छैन, मैले त्यही सोधेको।
सम्भव त छ नि, चाहे असम्भव त केही छैन। राजनीति झन् यस्तो विषय हो जहाँ चाहिँ सम्भव नै सम्भव छ, नहुने कुरो पनि राजनीतिमा हुन्छ।
हजुर, हुन्छ, धन्यवाद। हुन्छ हुन्छ,
अर्को कुरा है, विलयको पक्षमा चाहिँ यहाँ कुरा उठ्योपछि अब मेरो अनुभवले मैले के बताउनुपर्छ भनेदेखि हामी दार्जिलिङ सिक्किममा विलय भयो भन्ने कुरा हामीलाई त 23 अगस्त 1988मा गोर्खा भनेर इन्डियामा सिटिजनसिपको जुन एउटा भ्रम थियो होइन, दुष्प्रचार थियो, त्यसलाई निमठन्य बनायो गृहमन्त्रको राजपत्रको हिसाबले।
नोटिफिकेसन निस्क्यो।
अनि भर्खरै मात्रै पोहोरको सालको कुरा गर्छु, 90sको कुरा गर्दिनँ, सुप्रिम कोर्टले ओल्ड सेटलर्सको कुरालाई मिलाउँदाखेरि सिक्किमको नेपालीहरू चाहिँ इमिग्रान्ट हो भनिएको छ होइन। त्यो सेन्ट्रल गभर्मेन्टले मेटाउनु लगायो भने मेटिँदैन, त्यो भनिसकेको कुरा हो, 90sमा पनि भनेको कुरा हो। अनि दार्जिलिङ चाहिँ गएर चाहिँ सिक्किममा विलय हुनु भनेको चाहिँ हामी सेकेन्ड क्लास सिटिजन हुनु, हामी इमिग्रान्ट हुनु, त्यो चाहिँ एउटा प्रश्न। दार्जिलिङमा चाहिँ बरु सिक्किम विलय भयो भने चाहिँ दार्जिलिङ सिक्किम चाहिँ इन्डियाको हुन्छ है। That is the technical point.
okay, हुन्छ,
Ishwar दाजुको अनुभव हो, किनभने उहाँ राजनैतिक दल क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी छोडेर अहिले अराजनैतिक दल खोलेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट गोर्खाल्यान्डको आन्दोलन निरन्तर रूपमा गर्नुहुँदैछ।
हजुर,
त्यो उहाँको एउटा राजनैतिक दल छोडेर आइसकेपछि चाहिँ अराजनैतिक सङ्गठनले गोर्खाल्यान्डको नेतृत्व गर्नुपर्छ भन्ने उहाँको अनुभव हो है। तर कुरा के हो भनेदेखि यहाँनिर अराजनैतिक दल अनि राजनैतिक दलको द्वन्द्व होइन, यो द्वन्द्व भनेको हाम्रो वैचारिक द्वन्द्व हो, हाम्रो बौद्धिक द्वन्द्व हो है, जो हामीभित्रै छ है। जुन दलले, जुन व्यक्तिले जाति हितको निम्ति, यो दार्जिलिङ तराई डुवर्सको निम्ति, सर्वभारतीय गोर्खाको निम्ति एउटा सानो आफ्नो हिजन एजेन्डा दैलोदेखि बाहिर राख्नु सक्दैन भने जाति हितको निम्ति कसले कतिको सोध्छ होइन। यदि जाति हितको निम्ति, गोर्खाल्यान्डकै निम्ति, तराई डुवर्स सर्वभारतीय होइन 1.5 करोड गोर्खाको कुरा गर्छौँ, यदि अस्तित्वको प्रश्न आउँछ भनेदेखि गोर्खा जनमुक्ति मोर्चा लगायत अनिल लोप्चन चाहिँ आफ्नो पार्टीको मुद्दा यदि जाति हितमा यदि आउनु पर्यो, सर्वसम्मतिमा आउनु पर्यो भने चाहिँ दैलो बाहिर होइन, माथि सडकमै पनि आफ्नो हिजन एजेन्डा छोड्न सक्छ। यति चाहिँ तपाईँहरूलाई हामी वचन दिन्छौँ।
हुन्छ।